नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा।
प्रश्न नम्बर 1 रहेको छ, ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ बङ्गलादेश, अप्सन बी रहेको छ पाकिस्तान, अप्सन सी रहेको छ भुटान, अप्सन डी रहेको छ भारत। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए बङ्गलादेश। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, मानव रगतका तीन समूहहरू ए, बी र ओ पत्ता लगाउने वैज्ञानिक को थिए? मानव रगतका तीन समूहहरू ए, बी र ओ पत्ता लगाउने वैज्ञानिक को थिए? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ एल्बर्ट जेनर, अप्सन बी रहेको छ मार्सेलो माल्पिदी, अप्सन सी रहेको छ कार्ल ल्यान्डस्टेनर, अप्सन डी रहेको छ एन्ट्री भोसलाइस। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी कार्ल ल्यान्डस्टेनर। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, उदयपुर सिमेन्ट उद्योग लिमिटेडको स्थापना कहिले भएको हो? उदयपुर सिमेन्ट उद्योग लिमिटेडको स्थापना कहिले भएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विक्रम सम्वत 2043 जेठ 31, अप्सन बी रहेको छ विक्रम सम्वत 2043 साउन 28, अप्सन सी रहेको छ विक्रम सम्वत 2044 जेठ 31, अप्सन डी रहेको छ विक्रम सम्वत 2044 असोज 28। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी विक्रम सम्वत 2044 जेठ 31। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, कालीकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषित कहिले गरियो? कालीकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषित कहिले गरियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विक्रम सम्वत 2083 असार 14, अप्सन बी रहेको छ विक्रम सम्वत 2083 असार 15, अप्सन सी रहेको छ विक्रम सम्वत 2082 चैत्र 29, अप्सन डी रहेको छ विक्रम सम्वत 2083 असार 16। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 2083 असार 14। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, तलको मध्ये कुन निर्णय निर्माण गर्ने तरिका होइन? तलको मध्ये कुन निर्णय निर्माण गर्ने तरिका होइन? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ टिप्पणी, अप्सन बी रहेको छ छलफल, अप्सन सी रहेको छ विज्ञहरूसँगको राय परामर्श, अप्सन डी रहेको छ निर्देशन। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी निर्देशन। लाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? यदि हामीहरूको भिडियो जानकारीमूलक छ र हजुरहरूको परीक्षाका लागि महत्त्वपूर्ण छ जस्तो लाग्छ भने हजुरहरू हाम्रो भिडियोलाई दैनिक रूपमा लाइक, कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ र सब्सक्राइब गरेर हाम्रो च्यानललाई अझै ग्रो गर्न हौसला प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ ढिला नगरिकन अब लागौँ प्रश्न नम्बर 6 तर्फ। र प्रश्न नम्बर 6 रहेको छ, निम्नमध्ये कुन सञ्चार विधि छिटो र प्रमाणित दुवै हुन्छ? निम्नमध्ये कुन सञ्चार विधि छिटो र प्रमाणित दुवै हुन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ मौखिक वार्ता, अप्सन बी रहेको छ दफ्तरी, अप्सन सी रहेको छ लिखित पत्र र अप्सन डी रहेको छ सूचना पाटी। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी लिखित पत्र। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, फर्मिक एसिड कुन बिरुवामा पाइन्छ? फर्मिक एसिड कुन बिरुवामा पाइन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सूर्यमुखी फुल, अप्सन बी रहेको छ कफी, अप्सन सी रहेको छ खुर्सानी र अप्सन डी रहेको छ सिस्नोको पात। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी सिस्नोको पात। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ ग्रेगर मेन्डल, अप्सन बी रहेको छ Thomas Alva Edison, option C रहेको छ इरास्थनिस र अप्सन डी रहेको छ सर आइज्याक न्युटन। र यस प्रश्नको सही विकल्प रहेको छ option B Thomas Alva Edison. यसै गरी प्रश्न नम्बर 9 रहेको छ, कुन ग्रहलाई हरियो ग्रह भनेर पनि चिनिन्छ? कुन ग्रहलाई हरियो ग्रह भनेर पनि चिनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ पृथ्वी, अप्सन बी रहेको छ शनि, अप्सन सी रहेको छ मङ्गल र अप्सन डी रहेको छ अरुण। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी अरुण। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सुदूरपश्चिम प्रदेश, अप्सन बी रहेको छ कर्णाली, अप्सन सी रहेको छ मधेस र अप्सन डी रहेको छ लुम्बिनी। र यस प्रश्नको सही विकल्प रहेको छ option B Karnali. Thank you everyone for watching and do like, share and subscribe to our YouTube channel लोकसेवा Prep NP.